तपाईँले कुनै नेतालाई भन्नुपर्ने, अनि त्यो नेताले तपाईँले मौका ल्याइदिने। म सांसद र नागरिकको सम्बन्ध यस्तो हुने कुरामा विश्वास गर्दिनँ। काठमाडौँको क्षेत्र नम्बर 4 को म 3 पटक सांसद त्यस कारणले गर्दा भएको हो। पहिलो पटक सांसद भए मैले ठिक ढङ्गले काम नगरेको भए दोस्रो पटक हुन्न थिएँ, ठिक ढङ्गले काम नगरेको भए तेस्रो पटक हुन्न थिएँ, ठिक ढङ्गले काम नगरेको भए अहिले चौथो पटक लड्न आइज भनेर भन्ने अवस्था मेरो बन्दैन थियो। किन भएको भने मेरो क्षेत्रको मतदाताले मसँगको पहुँच धेरै कुरा खोज्दो रहेनछ। मसँगको पहुँचमा बिचमा कोही पनि दोस्रो मान्छे छैन। त्यसको निम्ति मैले काम गर्ने तरिका, म नेपालको पहिलो सांसद हुँ जसको व्यवस्थित सांसदको कार्यालय छ। पहिला यो कार्यालय चाबेलमा थियो, अहिले कालापुलमा छ, काठमाडौँ क्षेत्र नम्बर 4 को लागि जतिखेर म सांसद थिएँ। त्यो कार्यालयमा एकजना कर्मचारी हुन्छ, बाँकी रहेका युवकहरूले त्यहाँ आएर स्वयंसेवी भएर काम गर्छन्। अब मैले सर्लाहीको सांसद हुँदै गर्दा मैले गर्ने के हो, मैले सर्लाहीको क्षेत्र नम्बर 4 मा एउटा कार्यालय राख्ने हो। कुनै पनि सर्लाहीको मतदाताले कुनै पनि बेलामा त्यो कार्यालयमा आएर मेरो यस्तो यस्तो समस्या पर्यो भनेर सिधा मसँगको पहुँच त्यो कार्यालय मार्फतबाट उसले राख्छ। काठमाडौँमा सर्लाही क्षेत्र नम्बर 4 का निम्ति एउटा छुट्टै कार्यालय हुन्छ। तपाईँहरू कसैले पनि पेसामा, व्यवसायमा, व्यक्तिगत जीवनमा, अस्पतालमा, विद्यालयमा कहीँ पनि कुनै पनि समस्या पर्यो भन्दै गर्दा कोही बिचको मान्छे खोज्नु पर्दैन, सरासर कार्यालय आउने, म क्षेत्र नम्बर 4 को नागरिक हो, मेरो यो समस्या पर्यो, मलाई सांसदलाई भेट्नु पर्यो वा मेरो समस्याको हल गरिदिनु पर्यो भनेपछि त्यो कार्यालयले काम गर्छ। मैले अहिलेसम्म काम त्यसरी गर्दै आएको हो। भोलि तपाईँले मलाई भेट्नको लागि फेरि काठमाडौँमा 10 ठाउँ खोज्नुपर्ने, 10वटा मान्छे लगाउनु पर्ने, अहिले चुनावको बेलामा उम्मेदवार आउने, पछि तपाईँ मलाई खोज्दै आउनुपर्ने, यो कुरा मिल्दैन। यो कुरालाई मैले बदलेर आएको, यो ठाउँमा पनि म बदल्न चाहन्छु। मैले सर्लाही क्षेत्र नम्बर 4 जहाँ अघि नै कुरा भयो, कुनै बेला नेपाली कङ्ग्रेसको गढ भनेर चिनिने ठाउँ हो यो, जहाँ आज अरू जुनसुकै पार्टीमा गएको साथीहरू हुनुहोस्, अहिले त्यहाँ प्रतिस्पर्धा गर्ने साथी, मेरो सबैप्रति सम्मान छ। सबैजनाले कुनै बेला काङ्ग्रेसको घाटको पानी पिएर जानुभएको साथीहरू हुनुहुन्छ, सबैजना। है भनेको ठुलो रुख हो। नेपाली कङ्ग्रेस पार्टीलाई असाध्यै धेरै माया गरेको ठाउँ हो यो। मैले अरू कसैलाई पनि दोष पनि दिन्न, कहीँ न कहीँ हाम्रो गल्ती भएको छ, कहीँ न कहीँ हाम्रो कमजोरी भएको छ, हामीले सम्हाल्न सकेनौँ। अब सर्लाही मात्र होइन, सिङ्गो मधेस, म काङ्ग्रेसको सभापति भएर मधेस आएको छु, मधेस हर्दैछु। त्यही हिजो मधेसले नेपाली कङ्ग्रेसलाई गरेको मायालाई सम्झेर, नेपाली कङ्ग्रेसलाई गरेको विश्वासलाई सम्झेर र नेपाली कङ्ग्रेसले गरेका कतिपय गल्ती कमजोरीलाई स्वीकार पनि गरेर हामीले काङ्ग्रेस बदलेर आएका छौँ। यो बदलिएको काङ्ग्रेसले नेपाललाई बदल्ने सङ्कल्प गरेर आएका छौँ। नेपालको सबैभन्दा मुख्य ठाउँ भाग मधेस छ। त्यो मधेसका मुद्दाहरूलाई हिजोको जस्तो केवल मुद्दाहरू उठाउने मात्र होइन, त्यसलाई सम्बोधन गर्ने गरी एउटा विश्वास लिएर म आफै मधेस आएको छु, जाँदैछु भोलि। म के भरोसा राख्छु भने तपाईँहरूले सर्लाहीको साथीहरूले जति पनि यहाँ हुनुहुन्छ, तपाईँहरू समय मिलाएर क्षेत्र आउनुहुन्छ, आफ्नो त छँदैछ, तपाईँहरूले आफ्ना छर छिमेकी साथीभाइ सबैलाई यो बेलामा काठमाडौँ, म काठमाडौँको एउटा राजनीतिक कार्यकर्ता, काङ्ग्रेसको सभापति आफ्नो सजिलो ठाउँ छोडेर म सर्लाही 4 को प्रतिनिधित्व गर्छु। नेपाल एकचोटि यहाँको संसद सर्लाहीको नाममा म दमदमाएर यहाँको संसदमा अब सर्लाहीको विषय उठ्छ, यहाँको सिंहदरबारमा सर्लाहीको विषयमा छलफल हुन्छ, मधेसको विषयमा छलफल हुन्छ। पहिला पनि भएको थियो, नभएको थियो भन्ने होइन, तर फरक ढङ्गले हुन्छ। अब त्यो विश्वासको साथ हाम्रो ठाउँमा आएको छ, हामीले त्यही माया प्रेम दिएर पठाउनुपर्छ, एउटा भरोसा दिएर पठाउनुपर्छ भन्ने कुरा तपाईँहरूले अब त्यहाँ गएर भनिदिनु पर्नेछ, बताइदिनु पर्नेछ। मसँग थोरै समय छ, पार्टीको जिम्मेवारी भएकोले गर्दा म काठमाडौँभन्दा बाहिर, सर्लाहीभन्दा बाहिर पनि धेरै ठाउँमा पुग्नुपर्नेछ। म क्षेत्रमा सम्पूर्ण दिन त्यहाँ बस्ने मेरो अवस्था रहँदैन, जति सक्यो त्यति बढी साथीहरूलाई भेट्छु। तर के विश्वास तपाईँले राखिदिनुपर्छ भने यो भर्खर प्रारम्भ भएको, यो भर्खर प्रारम्भ, म के खालको मान्छे होइन भने चुनावको बेलामा आएर सरर आएर हात जोडेर जताततै आएर ढोग्ने, यो चटक गर्ने, यो गर्ने, त्यो गर्ने, अब सबैतिर चलिरहेको छ, अनि त्यसपछि चुनावपछि बेपत्ता हुने, म त्यो होइन। म अहिले बरु तपाईँहरूसँग कम होला, पछि तपाईँहरूसँग बढी हुन्छु। तपाईँले चाहेको बेलामा हुन्छु, तपाईँहरूको बिचमा हुन्छु, तपाईँहरूसँगै हुन्छु, तपाईँले पछि त्यसलाई महसुस गर्न पाउनुहुन्छ। त्यो भएकोले यसमा तपाईँ यो जिम्मेवारी लिएर साथीहरूले, विभिन्न पेसा व्यवसायमा हुनुभएको साथीहरूले हाम्रो पेसा व्यवसायको सुरक्षाको लागि पनि र अरू कुराको लागि पनि हामीले यो पटक यसरी जाने हो भनेर हिजो काङ्ग्रेसलाई मत हाल्दै आउनुभएको साथीहरू हुँदै हुनुहुन्छ, काङ्ग्रेसमा रहनुभएको तर हिजो काङ्ग्रेसमा विविध कारणले गर्दा मत नहाल्नुभएको साथीहरूलाई पनि तपाईँहरूले फर्काउनु पर्नेछ, पार्टीभन्दा बाहिरको साथीहरूलाई पनि तपाईँले फर्काउनु पर्नेछ। यति विश्वास दिलाउँछु। फेरि अन्त्यमा यहीबाट कुरा भन्न टुङ्ग्याउँछु। भोलि तपाईँको प्रतिनिधि हुँदै गर्दा तपाईँ र मेरो बिचको सम्बन्ध सिधा हुन्छ, बिचमा कोही पनि हुँदैन, कोही एकजना पनि हुँदैन। सिधा तपाईँ र मेरो बिचमा सम्बन्ध हुन्छ, प्रत्यक्ष हुन्छ। तपाईँले आफ्नो हक जमाएर मसँग त्यो कुरा लिन सक्नुहुन्छ। यति कुरा कि तपाईँलाई यति कुरा विश्वास दिलाउँछु, एकजनाले पनि सर्लाही 4मा गगन थापालाई रुख चिन्हमा मतदान गरेर काहीँ त्यो बेलामा मैले गल्ती गरेछु कि भन्ने कुरा तपाईँ एकजनाले पनि महसुस हुने अवस्था आउने दिँदैन। म यति कुरा विश्वास दिलाउँछु, हेर्नु होला। ल अब यत्रो समय यो पनि कुरा आयो, त्यहाँबाट कोही व्यक्ति जो निर्वाचित हुनुभयो, प्रधानमन्त्री हुनुभयो, मधेसको यत्रो आन्दोलन भएको छ, यति धेरै पार्टीहरू खुलेको छ, मधेस मुद्दा आएको छ, तर यो 5 वर्ष काठमाडौँको संसदमा, काठमाडौँको सिंहदरबारमा आजसम्म मधेसको विषयहरू जसरी उठ्यो छलफलमा वा निर्णयमा, त्योभन्दा यो 5 वर्ष भिन्न हुनेवाला छ, फरक ढङ्गले हुन्छ। मैले त्यहाँको प्रतिनिधित्व भिन्न ढङ्गले गर्छु। म जहाँको प्रतिनिधित्व गरेको छु त्यो प्रतिनिधित्व मैले इमान्दारितापूर्वक गर्छु। र मेरो लागि पनि सर्लाही 4 आउने भनेको ठुलो मेरो लागि पनि ठुलो गौरवको विषय हो, भाग्यको विषय हो। मैले यो 2 दिन 3 दिनमा यति नयाँ साथीहरू चिन्न पाएको छु, तपाईँहरूसँग यसरी भेट्न पाएँ, कुराकानी गर्न पाएँ, भर्खर सुरुवात भएको छ, अब थप छलफल हुँदै जान्छ, तपाईँहरूको बारेमा नयाँ कुरा थाहा पाउँदै जान्छु, नयाँ नयाँ विषयहरू बुझ्दै जान्छु, सँगै बसेर काम गर्ने हो। तर मेहनत तपाईँहरूले गरिदिनुपर्छ। चुनाव हो, चुनावलाई कहिले पनि आफ्नो उम्मेदवारलाई बलियो अरूलाई कमजोर कहिले आकलन गर्नुहुन्न। हामीहरू जहिले पनि निर्वाचनको बेलामा मेहनत गर्ने हो, हामी कमजोर ठानेरै मेहनत गर्ने हो, मेहनत गर्दै जानुपर्छ। यो मेहनत सबै मिलेर गरौँ। मलाई सर्लाहीको माटोमा टेक्ने अवसर दिलाइदिने पार्टीको साथीहरूलाई हृदयबाट आभार प्रकट गर्छु र मलाई सिङ्गो सर्लाहीको सबैको हुने अवसर फागुन 21 गतिको चुनावबाट तपाईँहरूलाई दिलाइदिनुहुन्छ भन्ने विश्वास राख्दै कार्यक्रमको आयोजना गर्ने साथीहरूलाई हृदयबाट धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।